राजावादीका नाममा तीनकुनेमा आयोजित जनसभाका क्रममा दुईजनाको ज्यान जाने गरी भएको हिंसात्मक अराजक घटनापछि सामाजिक सञ्जालमा आन्दोलनको पक्ष र विपक्षमा अभियान चलाइएको छ। राजावादीहरूले तीनकुनेमा आयोजना गरेको आन्दोलन हिंसात्मक बनेपछि यसले राजनैतिक रूपमा दुई किताबमा आफ्ना पक्षधरहरूलाई संगठित हुन उक्साएको छ। गणतन्त्रवादीहरूले आन्दोलनको प्रमुख योजनाकार पूर्व राजा ज्ञानेन्द्र शाह नै भएको आरोप लगाउँदै उनलाई पक्राउ गर्नुपर्ने माग अघि सारेका छन्। यो माग विशेष गरी सामाजिक सञ्जालमा व्यापक रूपमा उठाइएको छ, जसमा ह्यासट्याग अरेस्ट ज्ञानेन्द्र वा ह्यासट्याग प्रयोग गरेर अभियान चलाइएको छ। यसैबीच राजावादीहरूले अरेस्ट प्रचण्ड अभियान पनि थालेका छन्। उनीहरूका अनुसार पुष्पकमल दाहाल प्रचण्डले धेरैको हत्याको जिम्मेवार लिन्छु भन्ने अभिव्यक्ति दिएका कारण उनलाई पक्राउ गर्नुपर्ने माग गरिएको हो। यी दुई विरोधी अभियानहरू सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्, जसले देशको राजनैतिक स्थायित्वमा थप चुनौती थपेको छ। सरकारले यस घटनापछि पूर्व राजा ज्ञानेन्द्रको गतिविधिमा कडाई गरेको देखिन्छ। सुरक्षाको कारण देखाउँदै उनका सुरक्षाकर्मीहरूको संख्या घटाइएको छ, जबकि नयाँ सुरक्षा टोली परिचालन गरिएको छ। साथै सरकार शाहको राहदानी रद्द गर्ने तयारीमा रहेको चर्चा पनि चलेको छ, जसले उनलाई विदेश जानबाट रोक्न सक्नेछ। शुक्रबार मध्यराति शाहको सुरक्षामा खटिएको 26 जनालाई फिर्ता बोलाएर नयाँ 16 जना पठाइएको सशस्त्र प्रहरी प्रधान कार्यालय स्रोतले बताएको छ। यसैगरी सरकारले पूर्व राजा शाहलाई विदेश जानबाट रोक्न भनी राहदानी रद्द गर्ने तयारी थालेको खबर पनि सार्वजनिक भइरहेको छ। यसबीच उनलाई सरकारले अघोषित नजरबन्दमा राखिसकेको चर्चा पनि चल्न थालेको छ। राज संस्था पुनर्स्थापना गर्ने आन्दोलनका लागि गठित संयुक्त जनपरिचालन समितिका संयोजक नवराज सुवेदीलाई भने घटनाकै दिन चैत्र 15 गतेदेखि सरकारले घरमै नजरबन्दमा राखेको छ। नवराज सुवेदीले नै विज्ञप्ति मार्फत यसबारे जानकारी दिइसकेका छन्। राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका संयोजक सुवेदीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि पक्राउ या नजरबन्द गर्न खोजिएको भन्दै विरोध गरेका छन्। शनिबार विज्ञप्ति जारी गरी ज्ञानेन्द्रलाई समेत बदनाम गराउने र घटनामा संलग्नता देखाउने उद्देश्यले नजरबन्द गर्ने वा पक्राउ गर्ने भन्ने तयारी भइरहेको समाचारहरू बाहिर आएको र यस्तो कदम चाल्ने प्रयास भएमा देशभरबाट आम नागरिक स्वतःस्फूर्त विरोधमा उत्रने चेतावनी दिएका छन्। शुक्रबार काठमाडौँको तीनकुनेमा गरिएको आन्दोलन घोषणा सभामा संघर्ष समितिका पदाधिकारी, केन्द्रीय नेताहरू मञ्चमा पुगेर सभालाई सम्बोधन गर्न नपाउँदै सरकार पक्षबाट घुसपैठ गराइएको दावी पनि उनले गरेका छन्। अनपेक्षित प्रहरी दमनका कारण आफ्नो सभा बिथोलिएको तर्क उनले विज्ञप्तिमा गरेका छन्। हिंसात्मक आन्दोलनका क्रममा अहिलेसम्म 123 जना पक्राउ परिसकेका छन्, जसमा राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर राणा, राजावादी अभियन्ता स्वागत नेपाल, दुर्गा प्रसाईको रोयल टास्क फोर्सका कमान्डर लगायत रहेका छन्। आन्दोलन भड्काउने मुख्य व्यक्ति दुर्गा प्रसाई भने फरार रहेका छन्। पक्राउ परेका मध्येहरूबाट स्क्रिनिङ गरेर म्याद थप गराई अनुसन्धान गरिने जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी अपिलराज बोहराले बताएका छन्। अमानवीय, अमर्यादित एवं गैर कानुनी आपराधिक गतिविधिमा संलग्न व्यक्तिहरूलाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूमध्ये कसलाई कुन मुद्दा लगाउने भन्ने टुङ्गो लागिसकेको छैन। यद्यपि रविन्द्र मिश्र, धवल शमशेर राणा, स्वागत नेपाल, पशुपति खड्का, पुष्कर खतिवडा सहित 9 जना विरुद्ध राज्य विरुद्धको अपराध कसुरमा म्याद थप गर्ने तयारी छ। उनीहरूलाई आज अदालतमा उपस्थित गराइएको छ। यो घटनाले नेपालमा गणतन्त्र र राजतन्त्र बीचको तनाव पुनः सतहमा ल्याएको देखिन्छ। सरकारको कडा सुरक्षा नीति र पूर्व राजा शाहमाथि निगरानी बढाइनुले राजनैतिक तरंग सृजना गरेको छ। सामाजिक सञ्जालमा चलेका यी दुई अभियानहरूले राजनैतिक ध्रुवीकरणलाई अझ गहिर्याउने देखिन्छ। अब सरकार र प्रतिपक्षी समूहहरूले यस परिस्थितिलाई कसरी नियन्त्रण गर्छन् भन्ने कुरा हेर्न बाँकी छ। यदि यो विवाद समयमै सम्बोधन गरिएन भने नेपालको राजनैतिक स्थायित्वमा दीर्घकालीन असर पर्न सक्छ।